हालेलुया। धन्यवाद पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो सुन्दर दिनको लागि प्रभु। धन्यवाद दिन्छु तपाईँले विशेष गरेर मलाई यो ठाउँमा लिएर आउनुभयो प्रभु। तपाईँको महिमाको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। धन्यवाद दिन्छु प्रभु यो सुन्दर समयको लागि प्रभु। धन्यवाद होस् प्रभु यीशुको नाममा, आमेन। हालेलुया। म सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन्छु जसले तपाईँहरूको माझमा मलाई परमेश्वरको वचनलाई बोल्नुको लागि यो मौका दिनुभयो। साँच्चै नै हाम्रो परमेश्वर महान हुनुहुन्छ, किनकि उहाँको वचनले भन्नुहुन्छ जहाँ दुई या तीन व्यक्ति उहाँको नाममा भेला हुन्छ उहाँको उपस्थिति त्यहाँ हुनेछ। साँच्चै नै परमेश्वरको उपस्थितिको लागि हामी धन्यवाद दिन्छौँ अनि धन्यवाद दिन्छौँ परमेश्वरको वचनको लागि। आज यो सन्ध्याको समय म तपाईँहरूलाई विशेष गरेर परमेश्वरको वचनमा शक्ति छ भन्ने म केही कुराहरू तपाईँहरूलाई भन्न चाहन्छु, किनकि परमेश्वरको वचन हाम्रो जीवनमा खाँचो छ। आज परमेश्वरको वचन हाम्रो जीवनमा छैन भने हाम्रो जीवन बेकार हो। जसरी म केही कुरा तपाईँलाई मेरो जीवनमा पनि भन्न चाहन्छु। म एउटा क्रिस्चियन फ्यामिलीमा जन्म लिएको। हाम्रो परिवारले भन्छ, हाम्रो बाबा आमाले कि हामी चाहिँ हाम्रो ख्रिस्ट पाएको यो चाहिँ सिक्स्थ जेनेरेसन हो। लेकिन सिक्स जेनेरेसन हुँदा पनि हामीले सिक्स जेनेरेसनसम्म हाम्रो परिवारमा कसैले प्रभुलाई चिनेको थिएन। हामी क्रिस्चियन परिवारमा त जन्म लिएको, लेकिन नयाँ जन्म पाएको थिएन। आज क्रिस्चियन परिवारमा जन्म लिनु र नयाँ जन्म पाउनुमा चाहिँ अन्तर हो। अनि आज म केही कुरा तपाईँहरूलाई भन्नु चाहन्छु, किनकि म एउटा क्रिस्चियन परिवारमा जन्म लिए, लेकिन मेरो जीवन चाहिँ एउटा विश्वासीको जस्तो थिएन, किनकि मेरो जीवनमा वचन थिएन। अनि जसरी जसरी म बढ्दै गएँ, म खालि एउटा नामधारी विश्वासीको रूपमै बसेँ, लेकिन म परमेश्वरको वचनको बारेमा केही पनि मलाई थाहा थिएन। अनि त्यसरी नै म तपाईँहरूलाई भन्नु चाहन्छु कि परमेश्वरको वचनमा चाहिँ शक्ति छ। परमेश्वरको वचनले भन्छ आकाश र पृथ्वी टलेर जान्छ, तर मेरो वचन कहिले पनि टल्ने छैन। परमेश्वरको वचनमा शक्ति छ। अनि यो सन्ध्याको समय म तपाईँलाई के कुरा भन्नु चाहन्छु, किनकि परमेश्वरको वचनले नै मेरो जीवनलाई परिवर्तन गर्यो। किनकि म पनि एउटा क्रिस्चियन परिवारमा जन्म लिएको, लेकिन मेरो लाइफ एउटा क्रिस्चियनको जस्तो थिएन। म नसाहरू गर्थेँ, म ड्रग्सहरू खान्थेँ, ब्राउन सुगरहरू लिन्थेँ, अनि नराम्रो नराम्रो कामहरू मैले मेरो जीवनमा गरेँ। म क्रिस्चियन थिएँ तर पनि, किनकि मलाई सत्य थाहा थिएन, परमेश्वरको वचन के हो थाहा थिएन। लेकिन जब मलाई 2000 सालमा परमेश्वरको वचन मेरो जीवनमा आयो, मेरो जीवन परिवर्तन भयो। अनि म त्यही कुरा तपाईँहरूलाई भन्नु चाहन्छु, किनकि परमेश्वरको वचनमा सामर्थ छ। जब हामी उत्पत्तिको किताबलाई पढ्छौँ, पहिला अध्यायमा
आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै।
हामी पढ्छौँ, बाइबलले भनेको छ यो संसार आकार बिनाको थियो। लेकिन जब परमेश्वरले आफ्नो वचनलाई बोल्यो, बाइबलले भन्छ त्यो आकार बिनाको संसार आकारमा परिवर्तन भयो। त्यसरी नै हाम्रो जीवन पनि थियो, कुनै आकार थिएन, लेकिन परमेश्वरको वचनले हाम्रो जीवनमा एउटा आकार लिएर आयो, एउटा उद्देश्य लिएर आयो, किनकि परमेश्वरको वचनमा शक्ति छ। The word of God has power, and that word can change our life forever. So I just want to tell you something this evening. If you have your Bible, turn your Bible. The book of Mark chapter 4 from 35 to 41. तपाईहरुकोमा आफ्नो बाइबल छ भने तपाईले बाइबललाई निकाल्नु सक्नुहुन्छ। मर्कुस उसको 4 को 35 पददेखि लिएर 41 पदसम्म।
त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आओ हामी पारिपट्टि जाउँ। अनि भिडसँग बिदा लिएपछि उहाँ जुन डुङ्गामा बस्नु भएको थियो त्यसैमा उहाँलाई चेलाहरूले आफ्ना साथ लगे र अरू अरू डुङ्गाहरू पनि उहाँको साथमा थिए।
अनि त्यहाँ ठुलो हुरी बतास चल्यो र छालहरू डुङ्गामा बज्रन लागे, यहाँसम्म कि डुङ्गा पानीले भरिन लाग्यो। उहाँ आफै चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लगाएर निदाइरहनु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू, हामी डुब्न लाग्यौँ भनेको के तपाईँलाई वास्ता छैन? तब उहाँ बिउजनुभयो र बतासलाई हप्काउनुभयो र समुद्रको छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन? तिनीहरू साह्रै भयभीत भए र आपसमा भन्न लागे, यिनी को हुन्? बतास र समुद्रले पनि यिनको हुकुम मान्छन्।
जब हामी यहाँ पदलाई हेर्छौँ, यहाँ बाइबलले भनेको छ 35 पदमा प्रभु ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्यो, आओ हामी त्यो पारी जाऊँ। Jesus told to his disciple that evening come, he said to his disciple, let us go over to the other side. उहाँले परमेश्वरको वचनले भन्नुभयो आफ्नो चेलाहरूलाई, आओ हामी त्यो पारी जाऊँ। अनि उनीहरूलाई नाउमा चढ्छ। अनि बाइबलले भनेको छ प्रभु ख्रीष्ट नीचे तलामा गएर सुतिराख्नु भएको थियो। अनि चेलाहरू त्यो ठाउँमा थियो। त्यही चेला जो परमेश्वरलाई, प्रभु ख्रीष्टलाई आश्चर्यकर्म गर्दा हेरिराखेको थियो, जो प्रभु ख्रीष्टसँग हिँडिराखेको थियो, जो प्रभु ख्रीष्टसँग खाइराखेको थियो, प्रार्थना गरिराखेको थियो अनि आश्चर्य आश्चर्य कामलाई हेरिराख्नु भएको थियो। लेकिन बाइबलले भन्छ जब यो नौका, जब यो झिलको बीचमा गइराखेको थियो, बाइबलले भन्छ त्यहाँ ठुलो आँधी र तुफान आउँछ। जब आँधी र तुफान आयो, बाइबलले भनेको छ चेलाहरू भयभीत भयो, तिनीहरू डरायो। हेर्नुहोस्, जब उनीहरू डराउँछ, बाइबलले भन्छ तिनीहरू परमेश्वरको वचनलाई बिर्स्यो। किनकि 35 पदले भनेको छ प्रभु ख्रीष्टले स्वयं भन्छ आओ हामी पारी जाऊँ। अनि परमेश्वरको वचन चाहिँ हाँ र आमेन हो, यस एन्ड आमेन। जे पनि प्रभु ख्रीष्टले भन्नुभयो त्यो चाहिँ उहाँ पुरा गर्छ, किनकि उहाँको वचन यस एन्ड आमेन हो। परमेश्वरको वचनले भन्छ स्वर्ग र पृथ्वी टलेर जान्छ, तर उहाँको वचन कहिले पनि टल्ने छैन। अनि त्यसै कारण जब विश्वासीको हृदयमा भय आउँछ, हामी परमेश्वरको प्रतिज्ञालाई बिर्सिन्छौँ। हाम्रो जीवनमा भयलाई हामीलाई आउने अनुमति दिनु हुँदैन। आज परमेश्वरले भन्छ परमेश्वरकोमा हाम्रो निम्ति उज्जवल भविष्य छ, लेकिन भयले गर्दा आज हामी परमेश्वरको प्रतिज्ञालाई बिर्सिन्छौँ। परमेश्वरको वचनले भन्छ उहाँ हाम्रो गोठालो हुनुहुन्छ, लेकिन भयले गर्दा हामी उहाँको वचनलाई बिर्सिन्छौँ। परमेश्वरको वचनले भन्छ उहाँ हाम्रो निको गर्नेवाला परमेश्वर हुनुहुन्छ, लेकिन जब भय हाम्रो जीवनमा आउँछ हामी बिर्सिन्छौँ कि हाम्रो परमेश्वर हामीलाई निको पार्ने परमेश्वर हुनुहुन्छ। त्यस्तै भयो जब चेलाहरूको भित्रमा जब समस्यालाई देखेर, त्यो आँधी र तुफानलाई देखेर जब उनीहरू डराउँछ, बाइबलले भन्छ they forget the promise of God. उनीहरू परमेश्वरको प्रतिज्ञालाई बिर्स्यो, किनकि परमेश्वरको प्रतिज्ञाले भनेको छ आओ हामी पारी जाऊँ। चाहे समस्या आओस्, मुसिबत आओस्, जे पनि आओस्, परमेश्वरको वचनले जे भनेको छ त्यो पुरा हुन्छ। आज हाम्रो जीवनमा परमेश्वरको प्रतिज्ञा चाहे परमेश्वरले जे पनि किन भनेको नहोस्, हाम्रो जीवनमा समस्या आओस्, दुःख आओस्, तकलिफ आओस्, मुसिबत आओस्, God will take us there where he want and that's why I am here today. यसै कारण म यहाँ छु। म एउटा बिग्रेको केटा, एउटा नसा भएको, नसा खाने केटा, कुनै पनि आशा थिएन, कुनै पनि उद्देश्य थिएन। I never spoke English, but 2006 it's miracle came out from my mouth. 2006मा यो आश्चर्यकर्मले मेरो मुखबाट निस्कियो।
आज म परमेश्वरको अनुग्रहले म 8वटा भाषा बोल्नु सक्छु। एउटा साधारण मान्छे जसकोमा एजुकेसन थिएन, शिक्षा थिएन, जसकोमा कुनै डिग्री थिएन, जसले राम्ररी प्रकारले स्कुल पनि गएको थिएन, एउटा बिग्रेको केटा आज परमेश्वरको उद्देश्यमा भएर, वचनमा भएर 8वटा भाषालाई बोल्नु सक्छ। अनि परमेश्वरले नियरली 10 नेसन, 10वटा राष्ट्रमा उसको सुसमाचार प्रचार गर्नुको लागि लिएर जानुभयो। अनि आज म तपाईँहरूको माझमा यहाँ युएसएमा छु, किनकि परमेश्वरको प्रतिज्ञा चाहिँ हाँ र आमेन हो। चाहे जति पनि दुःख तकलिफ कष्ट किन नहोस्, God will take us there where he want. त्यही कारण हामीलाई डराउनु हुँदैन, किनकि वर्ड हेज पावर। अब हेर्नुहोस्, जब चेलाहरूले त्यो कुरालाई देखेर डरायो, Bible says they came to Jesus. अनि उहाँ वापस प्रभु ख्रिस्टकोमा फर्केर आउँछ। अब मलाई भन्नुहोस्, प्रभु ख्रिस्टको नाम चाहिँ के हो? म तपाईँहरूलाई यो प्रश्न आज सोध्नु चाहन्छु, के चाहिँ हो प्रभु ख्रिस्टको नाम?
इमानुएल।
जीवनको पानी,
राजाहरूको राजा।
प्रभुहरूको प्रभु।
चट्टान।
तपाईँहरूमा धेरै नामहरू छ, बाइबलमा प्रभु ख्रिस्टको नाम धेरै छ, अनि सबै नाम सही हो। तपाईँले जुन चाहिँ भन्नुभयो that's true, त्यो चाहिँ सत्य हो, लेकिन मैले जुन चाहिँ सुन्नु खोजेको त्यो चाहिँ अलग हो। किनकि बाइबलले भन्छ प्रभु ख्रिस्टको अर्को नाम चाहिँ हो वचन, उहाँको नाम हो वचन। किनकि बाइबलले भनेको छ यूहन्ना 1:1, आदिमा वचन थियो, वचन परमेश्वरको साथ थियो र वचन स्वयं परमेश्वर थियो। हेर्नुहोस्, प्रभु ख्रिस्टको अर्को नाम थियो वचन। अनि जब उनीहरू समस्यामा भयो, चेलाहरू फर्केर वचनमा आउँछ। And when they come near the word, जब उहाँहरू वचनमा आयो, बाइबल सेस मिरेकल ह्यापन, आश्चर्यकर्म भयो। आज तपाईँको बारेमा के हो? आज तपाईँ समस्यामा हुँदा के तपाईँ वचनकोमा आउँछ? आज यदि तपाईँ आफ्नो जीवनलाई परिवर्तन हेर्नु चाहन्छ भने तपाईँलाई वचनमा आउनुपर्छ। वचन हामीलाई खाँचो छ। We need the word, किनकि वचनमै शक्ति छ, किनकि वचनमै सामर्थ्य छ। वचन नै हामीलाई हरेक समस्यादेखि बाहिर निकाल्छ। आज तपाईँको छेउमा पास्टर सामुएल जो खडा छ, आज वचनले गर्दा उहाँको जीवन परिवर्तन भयो। 2000 सालमा जब उहाँले वचनको लागि आफ्नो जीवनलाई दियो, अनि उहाँको जीवन, मेरो जीवन परिवर्तन भयो। आज हुनसक्छ तपाईँ समस्यामा छ, कामको लागि चिन्ता गरिराख्नु भएको छ, पैसाको लागि चिन्ता गरिराख्नु भएको छ, स्वस्थ शरीरको लागि चिन्ता गरिराख्नु भएको छ। अनि जब तपाईँ समस्यामा छ, तपाईँ कहाँ गइराख्नु भएको छ? आज उत्तर यहाँ छ, परमेश्वरको वचनमा उत्तर छ। जब हामी फर्केर परमेश्वरको वचनमा आउँछौँ, हाम्रो जीवनमा सामर्थ्य हुन्छ। आज म के कहानीहरू तपाईँहरूलाई भन्नु चाहन्छु, किनकि वर्ड हेज पावर। परमेश्वरको वचनमा जब चेलाहरू वापस आउँछ, बाइबलले भन्छ उहाँहरूको जीवनमा आश्चर्यकर्म भयो। स्वयं प्रभु ख्रिस्टले पनि जब बाइबलले भनेको छ मत्तीको 4 अध्यायमा प्रभु ख्रिस्टले स्वयं भन्नुभयो, जब उहाँ उपवास र प्रार्थना गरिराख्नु भएको थियो, जब 40 दिनको उपवास र प्रार्थना गरेर जब उहाँ बाहिर निस्कियो, बाइबलले भन्छ he was hungry, उहाँलाई भोक लाग्यो। अनि भोकाएको बेलामा शैतान उहाँलाई परीक्षा गर्नुको लागि आउँछ। उहाँलाई भन्छ, यदि त्यो मानिसको, त्यो परमेश्वरको पुत्र हो भने यो ढुङ्गालाई रोटी हुनु भन अनि खा। हेर्नुहोस्, जब यो भोकाएको बेलामा समस्या आउँछ, लेकिन प्रभु ख्रिस्टले के भनेको छ यहाँ 4:4 पदले भन्छ, Jesus answer, it is written. उहाँले भनेको छ यस्तो लेखिएको छ। ध्यान दिनुहोस् यो वचनलाई, यो वर्डलाई। प्रभु ख्रिस्टले के भन्यो? यस्तो लेखिएको छ। के लेखेको छ? बाइबलले भन्छ, the man does not live on bread alone, but on every word that comes out from God's mouth. प्रभु ख्रिस्टले भन्नुभयो, मानिस मात्रै रोटीले होइन, तर हरेक वचन जो परमेश्वरको मुखबाट निस्किन्छ त्यसले जीवित हुन्छ। हेर्नुहोस्, प्रभु ख्रीष्टले पनि स्वयं भनेको छ, यस्तो लेखिएको छ। कहाँ लेखिएको छ? यो मत्ती 4:4 त उहाँले भन्नुभयो यस्तो लेखिएको छ। कहाँ लेखिएको छ यो? जब हामी पुराना नियममा जान्छौँ, व्यवस्था विवरणमा उसको 8 अध्यायको 3 पदमा जब हामी पढ्छौँ, हामी यही कुरालाई पाउँछौँ कि मानिस मात्रै रोटीले होइन तर हरेक वचनले जो परमेश्वरको मुखबाट निस्किन्छ। हेर्नुहोस्, समस्या आउँदा प्रभु ख्रीष्टले पनि वचनलाई नै बोल्यो, किनकि वचनमा शक्ति छ। शैतान उसको जीवनमा समस्या लिएर आउँदा उहाँले धेरै कुरा गरेन, उहाँले भन्यो it is written, किनकि वचनमा शक्ति छ। त्यति मात्र होइन, फेरि हामी जब अगाडि पढ्दै जान्छौँ मत्ती उसको 4 अध्याय जब हामी 5 पदलाई पढ्छौँ, बाइबलले के भनेको छ? Then the devil took him to the holy city and had him stand on the high point of the temple. If you are the son of God, he said, throw yourself down, for it is written, he will concern his angels concerning you, and they will lift you up in their hands, so that you will not strike your feet against a stone. अब म एउटा कुरा तपाईँलाई भन्छु, तपाईँ छक्कै पर्नुहुन्छ। यहाँ बाइबलले के भनेको छ? शैतानले पनि भन्छ it is written. हेर्नुहोस्, शैतानलाई पनि परमेश्वरको वचन थाहा छ, लेकिन शैतानले परमेश्वरको वचन चाहिँ हामीलाई परीक्षामा फाल्नुको लागि याद दिलाउँछ। जब प्रभु ख्रीष्टलाई उहाँले मन्दिरमा लिएर जान्छ, त्यो होली सिटीको टेम्पलमा माथि लगेर के भन्छ? यहाँबाट हामफान। यदि त्यो परमेश्वरको पुत्र छस् भने यो लेखिएको छ कि परमेश्वरले आफ्नो दूतहरूलाई आज्ञा दिन्छ अनि उहाँले के गर्छ? तिमीलाई हातै हात उठाउँछ। हेर्नुहोस्, यो लेखेको छ it is written. कहाँ लेखेको छ त्यो? अब भन्नुहोस् मलाई, यदि परमेश्वरलाई पनि, प्रभु ख्रीष्टलाई पनि वचनको खाँचो छ, शैतानलाई पनि वचन जान्दैछ, तब तपाईँ र मलाई कति बेसी परमेश्वरको वचन जान्नुको खाँचो छ। हेर्नुहोस्, यो शैतानले पनि के भन्छ? It is written. कहाँ लेखिएको छ? जब हामी भजन संहिता उसको हामी 91लाई हेर्छौँ, बाइबल के भनेको छ यहाँ? भजन संहिता उसको 91, तपाईँ मेरो साथमा निकाल्नुहोस्। भजन संहिता 91 उसको 11 पदले के भनेको छ? For he will confer the angels concerning you to guide you in all your way. Even devil knows the word. लेकिन शैतानले परमेश्वरको वचन चाहिँ हामीलाई परीक्षामा फाल्नुको लागि देखाउँछ। लेकिन परमेश्वरले के भनेको छ? जब शैतानले यसरी प्रभु ख्रीष्टलाई भन्नुभयो, 7 पदले भनेको छ, म्याथ्यू 4:7 भन्छ यसरी, Jesus answer it is written. यहाँ फेरि उहाँले यही भनेको छ, it is written. हेर्नुहोस्, परमेश्वरको वचन कति शक्तिशाली हो। स्वयं परमेश्वरलाई, परमेश्वरको पुत्रलाई वचनको खाँचो भयो। उहाँलाई पनि वचन थाहा थियो अनि उहाँले भन्छ it is written, do not put the Lord your God to the test. के भनेको छ? आफ्नो परमेश्वरको परीक्षा नगर। हेर्नुहोस्, आज हाम्रो जीवनमा समस्या आउँदा हामी के भन्छौँ? प्रभु, यदि तपाईँले यो गर्यो भने हामी तपाईँलाई विश्वास गर्छ। प्रभु, मैले जब पाएँ भने म तपाईँको महिमा गर्छु। प्रभु, तपाईँले मेरो यो काम गरिदियो भने म मान्छु कि तपाईँ हुनुहुन्छ। तपाईँले यस्तो गरिदियो भने हामी यो गर्छौँ। हेर्नुहोस्, आज हामी विश्वासीले परमेश्वरको परीक्षा गरिरहेको छ। लेकिन परमेश्वरको वचनले के भनेको छ कि आफ्नो परमेश्वरको परीक्षा नगर। It says, it is written. कहाँ लेखेको छ यो? प्रभु ख्रीष्टलाई स्वयं थाहा छ। कहाँ लेखेको छ भन्नुहोस्। अब नभन्नुहोस् मलाई बाइबलमा, मलाई पनि थाहा छ यो बाइबलमा लेखेको छ, लेकिन भन्नुहोस् यो कहाँ लेखेको छ। जब हामी व्यवस्था विवरणको किताबलाई हेर्छौँ, ड्युटेरोनोमी 6:16, जब हामी 6:16 पदलाई हामी पढ्छौँ, जब हामी त्यसलाई हेर्छौँ, मेरो साथमा निकालिदिनुहोस् व्यवस्थाको पुस्तक उसको 16 अध्याय। यहाँ बाइबलले के भनेको छ? व्यवस्थाको पुस्तक 6 अध्याय हामी जब हेर्छौँ, डिटोरोनोमी, बाइबलले यहाँ के भनेको छ? 6को जब हामी 16 पदलाई हामी हेर्छौँ, यहाँ लेखेको छ 13 होइन, सरी 6:16, do not put, यहाँ चाहिँ test the Lord your God as you did at Massah. परमेश्वरको वचनले यहाँ के भनेको छ कि आफ्नो परमेश्वरको परीक्षा नगर। हेर्नुहोस्, शैतानलाई प्रभु ख्रीष्टले यहाँ पनि वचनले जित्यो। यति मात्रै होइन, हामी हेर्छौँ फेरि उहाँलाई प्रभु ख्रीष्टलाई कहाँ लिएर गयो? यहाँ निचे हामी जब पढ्छौँ, बाइबलले भन्छ एगेन 8 पदले भनेको छ, again the devil took him to the high mountain. माथि तल त्यो पर्वतको माथि लिएर गयो अनि उहाँलाई भन्नुभयो, यहाँबाट सारा संसारलाई हेर अनि मलाई दण्डवत गर अनि म तिमीलाई यो सबै कुरा दिइहाल्छु। हेर्नुहोस्, यो सब कुरा चाहिँ एउटा परीक्षा, एउटा टेम्पटेसन, एउटा सतावट। लेकिन प्रभु ख्रीष्टले के भन्नुभयो? फेरि भन्नुभयो, जिजस 10 पदले भन्छ, जिजस एन्सर हिम, उहाँले भन्नुभयो कि मेरो छेउबाट गइहाल, अवे फ्रम मी शैतान, for it is written. भनेको छ यस्तो लेखिएको छ। यहाँ पनि यसले भन्नुभयो यस्तो लेखिएको छ, worship the Lord your God and serve him alone. उहाँले यही कुरा भन्नुभयो, परमेश्वर बाहेक अरू कसैको आराधना नगर, आफ्नो परमेश्वर बाहेक कसैको अगाडि दण्डवत नगर। हेर्नुहोस्, यहाँ पनि बाइबलले भन्छ it is written. अब हेर्नुहोस् यो कहाँ लेखिएको छ? प्रभु ख्रीष्टलाई स्वयं थाहा छ। प्रभु ख्रीष्टलाई पनि यहाँ परमेश्वरको वचन थाहा थियो अनि उहाँको वचनले पनि यही कुरा भनिराख्नु भएको छ, it is written. कहाँ लेखेको छ? यो पनि व्यवस्थाको पुस्तक 6:13 पदमा लेखेको छ, आफ्नो परमेश्वरलाई छोडेर अरू कसैको अगाडि दण्डवत नगर। हेर्नुहोस्, प्रभु ख्रीष्टलाई पनि वचनको खाँचो भयो, उहाँले पनि वचनमा आयो। अरू जब हाम्रो जीवन हामी वचनमा हाल्छौँ, हाम्रो जीवन परिवर्तन हुन्छ अनि हामी परमेश्वरको आशिषलाई हाम्रो जीवनमा हेर्न सक्छौँ। जबसम्म हामी वचनमा आफैलाई हाल्दैन, हाम्रो जीवनमा उन्नति छैन। जबसम्म हामी वचनलाई आफ्नो जीवनमा हाल्दैन, हाम्रो क्रिस्चियन लाइफमा ग्रोथ छैन। त्यसै कारण म तपाईँलाई उत्साहित गर्न चाहन्छु, खालि विश्वासी मात्र बनेर होइन, लेकिन परमेश्वरको वचनमा आफ्नो जीवनलाई व्यतीत गर्नु। आज त्यही परमेश्वरले वचनले आज मेरो जीवनलाई परिवर्तन गर्यो। त्यो चेलाहरू जब वचनकोमा फर्केर आउँछ, त्यो आँधी शान्त भयो। प्रभु ख्रीष्टले स्वयं पनि उसले हरेक शैतानको सामना परमेश्वरको वचनले गर्यो, किनकि परमेश्वरको वचनमा शक्ति छ, परमेश्वरको वचनमा सामर्थ्य छ। अनि जब हामी परमेश्वरको वचनलाई हाम्रो भित्र हाल्छौँ, बाइबलले भनेको छ हाम्रो जीवन चाहिँ आशिषित हुन्छ। हालेलुया। अनि म अन्तिम वचन यहाँ म पढ्नु चाहन्छु। जब हामी हेर्छौँ दाउदको कथा, दाउद आफ्नो जीवनमा पाप गरेको थियो, लेकिन उहाँले पाप गर्दा पनि जब उहाँ पश्चाताप गरेर आउँछ, बाइबलले भनेको छ he wrote half of the Psalm. उहाँले भजनको किताब चाहिँ लेख्यो अनि उहाँले भजनको किताबलाई आधाभन्दा पनि बेसी भजनको किताबलाई लेख्यो। अनि उसले एउटा वचन पनि यहाँ लेखेको छ। जब हामी हेर्छौँ परमेश्वरको वचनले चाहिँ एउटा हियाव र एउटा सामर्थ दिन्छ। अनि परमेश्वरको वचनले भजन संहिता उसको 119:11 पद यसरी भन्छ, I have hidden your word in my heart that I might not sin against you. Hallelujah.
उहाँले भन्छ, म तपाईँको वचनलाई आफ्नो हृदयको गहिराइमा राखेको छौँ ताकि म तपाईँको विरुद्धमा पाप नगरौँ। आज अगर परमेश्वरको वचन हाम्रो जीवनमा छ भने त्यसले हामीलाई नराम्रो काम गर्नुदेखि बचाएर राख्छ। After he wrote this Psalm, बाइबलले भन्छ त्यही मान्छे परमेश्वरको हृदयको जस्तो भयो। आज तपाईँ र म यदि हाम्रो जीवन परमेश्वरको वचनमा राख्यो भने हाम्रो जीवन सफल हुन्छ र हाम्रो जीवन आशिषित हुन्छ। परमेश्वरले तपाईँलाई यो वचनमा आशिष दियोस्। म प्रार्थना गर्छु परमेश्वर पिता प्रत्येकजनाको लागि प्रभु, आज जसले पनि प्रभु यो वचनलाई सुनिराख्नु भएको छ प्रभु, उहाँको जीवनमा तपाईँले काम गर्नुहोस्, सहायता गर्नुहोस् प्रभु। प्रत्येकजना तपाईँको वचनमा आएको होस् र तपाईँको वचनमा फर्केर आएको होस् प्रभु, ताकि यो वचनले प्रभु उनीहरूको जीवनलाई परिवर्तन गरेको होस्। प्रभु म तपाईँलाई धन्यवाद दिन्छौँ र तपाईँको अनुग्रह र आशिष यो सुन्ने वचनलाई प्रत्येकको जीवनमा म आशिषलाई माग्छु र तपाईँको अनुग्रह उहाँहरूको जीवनमा भएको होस् भन्ने प्रार्थना गर्छु प्रभु यीशुको नाममा।